नेपालमा त सियो पनि बन्दैन रे भन्ने उक्ति सुन्दै हुर्किँदै आएका हामीलाई हामीबाटै हुने चमत्कारमा रत्तीभर पनि विश्वास छैन। त्यही लाचार मानसिकतालाई बदल्न कोही न कोहीले त आँट गर्नै पर्छ, किनभने असफलता प्रयास नगर्नेहरूको लागि हो, प्रयास गर्नेहरू त आकाशको फल टिपिरहेका हुन्छन्। सियो पनि बन्दैन रे भनिने यो देशमा त्यही अभ्यास नगर्नेहरूको हुल उछिनेर केही अन्तर्राष्ट्रिय स्तरको रोबोट यही देशमा बनाउन सक्छ भन्ने सुन्दा अचम्म लाग्न सक्छ, तर यो नै सत्य हो। र यही सत्यलाई साबित गर्ने उनी कर्मशील नौजवान विनय रावतको कथा आजको श्रृङ्खलामा समेट्दैछु। थाहा छैन मेरा शब्दहरूले कतिको न्याय गर्छन्, तर पनि प्रस्तुत छ आवाज अनि कथाको यो श्रृङ्खला। हुन त हामी नेपालीहरूलाई हाम्रो खुबी कति छ र हामी केसम्म गर्न सक्छौँ भन्ने अन्दाजा हुँदैन। जसलाई हुन्छ उसँग गर्नलाई कि त स्रोत र साधन हुँदैन, कि त धैर्यता र सङ्घर्ष गर्ने आँट हुँदैन। र त्यही कोलाहलको खानीबाट कोही चम्किलो पत्थर भएर निस्किन्छन्, आफ्नै उज्यालो लिएर। नेपालमा त सियो पनि बन्दैन भन्ने सुन्दै हुर्किएका हामीलाई हामीबाट हुने चमत्कारमा रत्तीभर विश्वास छैन। त्यही लाचार मानसिकता बदल्न कोही न कोहीले त आँट्नै पर्छ। हुन त आफू नमरी स्वर्ग देखिन्न भन्छन्। जबसम्म कुनै कुराले पिरोल्दैन तबसम्म हामी कुनै पनि समस्याको हल खोज्दैनौँ। त्यस्तैमा नेपालकै माटोमा कुनै बीज भर्खर टुसा हाल्दै थियो, बगरबाट सगरसम्मको लक्ष्य राखेर। काठमाडौँमा जन्मिएका विनय रावत सानैदेखि नै उत्साही स्वभावका थिए। नयाँ नयाँ विज्ञानका कुराहरूमा खुब चाख मान्थे। साइफाई कार्टुनहरू हेर्न रुचाउँथे। यो दुनियाँबाट बाहिर कदम राखेर त्यस्तो काल्पनिक दुनियाँको कल्पनामा हुन्थे, जहाँ मान्छेले उसको दिमागलाई काममा लगाउन सकोस्, विज्ञानको सही प्रयोग गरेर मानव जीवनस्तर सहज बनाउन सकियोस्। सोही दौरान उनले केही हदसम्म पारिवारिक साथ भने पाइ नै रहे। हुर्किने रुख सानैबाट सुरिलो हुन्छ, जस्तै पहरा पनि फोरेर उम्रिने सिमलले गगनचुम्बी यात्रा तय गरे जस्तै उनमा त्यो गुण सानैदेखि नै थियो। उनी जान्दथे उनको उचाइ, तर थाहा थिएन उचाइ छुँदासम्म के के आरोह अवरोह सहनुपर्ने हो। उचाइको लक्ष्यले मन रङ्गाउँदै उनले सामान्य मानिसहरूले जस्तै पढाइलाई निरन्तरता दिँदै गए। नेपालमा जेम्स स्कुलबाट गोल्डन गेट हुँदै इन्डियाको गुरु गोविन्द सिंह इन्द्रप्रस्थ युनिभर्सिटीसम्मको यात्रामा उनले कम्प्युटर इन्जिनियरिङ सकाए। बेलायतबाट एमएससी र एमबिएको फड्को मार्दै गर्दा उनलाई उनको लक्ष्यले आकर्षित गर्दै थियो। त्यसै कारण पढाइ सकिएर उनी बेलायतबाट नेपाल आनिएका थिए। पढाइका सिलसिलामा इन्डियामा रहँदा त्यहाँका फ्याक्ट्री र फुड सर्भिसमा प्रयोग भएका टेक्नोलोजीहरूलाई जरैबाट बुझ्न थाले। उनी सम्झिन्थे पानीको मोटर चलाएर बन्द गर्न बिर्सँदा आमाले कराएको। उनी सम्झन्थे पानीको मोटरको स्विच अन अफ गर्न तलदेखि माथिसम्म कुद्नु परेको र अनावश्यक झन्झट बेहोर्नु परेको। उनी भुल्दैनथे समय यसै बितेको। यस्तै यावत झन्झटहरूलाई कम गर्न उनी जुक्ति लगाउँदै थिए। उनी सोच्दै थिए केही यस्तो आविष्कारको जसले मानव जीवन निकै सहज बनाइदियोस्, जसको लागि पुल्चोकका इन्जिनियरिङ कलेजमा अध्ययनरत साथीहरूसँग मिलेर 5 जनाको टिम बनाए। टिमका सबै साथीहरू उत्तिकै लगनशील थिए। त्यही लगनशीलता, ज्ञान र सिपलाई मार्ग दिन 2016मा उनले औपचारिक रूपमा कार्यथलो सञ्चालन गरे। नाम थियो पाइला टेक्नोलोजी। विनयको साथी आयुष कसजु र रविन गिरी लगायतको एकीकृत टिमले दिनरात नभनी मेहनत गर्न थाल्यो। कमिलाका कर्मीहरूले बर्खाबाट आफ्नो बास जोगाउन लागि परे जस्तै नयाँ नयाँ सोचलाई सार्थकता दिन सबै लागि परे। फलस्वरूप त्यही मेहनत र ज्ञान अनि नयाँ मार्ग पछ्याउने भोकले रोबोटको आविष्कार भयो। र त्यही नौलो आयामलाई विश्वास गरेर 2017मा एसबीआई ब्याङ्कले डिजिटल ब्याङ्किङको लागि रोबोट बनाउने प्रस्ताव गर्यो। एक महिनाको छोटो डेडलाइनमा पनि नहतासिकन दिनरात लागि परेर पाइला टेक्नोलोजीले बनाएको यो रोबोटले एसबीआई ब्याङ्कको कर्मचारी रहित आउटलेटमा गहन भूमिका खेल्न थाल्यो, जसको रहरलाग्दो नतिजा दरबार मार्गमा एसबीआई ब्याङ्कले सञ्चालन गरेको स्टाफलेस आउटलेटमा देख्न पाइयो, जहाँ परिणामको रोबोटले हेल्प डेस्कमा बसेर सहयोग गर्ने कर्मचारीको भूमिका निभाउन थाल्यो। आउनेहरूलाई स्वागत गर्ने र त्यहाँको सिस्टम प्रयोग गर्न सिकाउने रोबोटको चर्चा एकाएक चुलिन लाग्यो। एकाएक नेपाली बजारमा रोबोटको सफलताको चर्चा चुलिन लागेसँगै उनीमाथि अनेक किसिमको चुनौतीको वज्रहरू प्रहार हुन थाले। कतिले तैँले यहाँ भन्न सक्दैनस्, कतिले तैँले यसलाई कमर्सियलाइज नै गर्न सक्दैनस् भन्ने चुनौतीहरू तेर्साउन थाले। केही प्रश्नहरूले हतोत्साही बनाए पनि उनले आफूसँग भएको एउटा घटनाले उनलाई प्रेरित गर्यो। अन्नपूर्ण बेस क्याम्प सबमिट गर्न भनेर हिँडेका रावतलाई उनीसँग पर्याप्त तयारी र अनुभव नभएको कारणले उनले त्यो यात्रा पुरा गर्न नसक्ने, यदि गरिहाले पनि 7-8 दिनसम्म लाग्न सक्ने अड्कलबाजीहरू भइरहेका थिए। तर त्यही चुनौतीलाई उनले प्रेरणाको रूपमा लिएर 3 दिनमा पुरा गरेर सकाए। त्यही सानो घटनालाई दृष्टान्त मानेर उनले नेपालमा रोबोटको व्यावसायिक कथा लेख्ने अठोट बनाए। कथा नयाँ सुरुवातको मात्र होइन, मेहनतले कमाएको नतिजा पछिको हो, अब चढ्ने खुड्किलाहरूको हो। सही कार्यको सही मूल्याङ्कन पक्कै हुन्छ सही समय आएपछि, र उनको कामको सही मूल्याङ्कन त झन हुनै पर्ने थियो। सोही अनुरूप 2017मा ICT startup of the year अवार्डबाट pilot technology सम्मानित गरियो। सोही वर्ष ICT best innovation award पनि पाउन सफल भयो। त्यतिमै हात बाँधेर नबस्ने विनय रावत अनि उनको टिमले ब्याङ्किङ, फुड सर्भिस र कस्टमरसँग दोहोरो कुराकानी गरेर सेवा दिन सक्ने रोबोट बनाउन थाले। यहाँ आविष्कार जति नै भए पनि बजार पाउन घुँडा दस्नु पर्थ्यो, जुन त्यति बेला पनि समाजमा निकै गाह्रो कुरा थियो। उनले बुझिसकेका थिए बजारका अप्ठ्यारा र चुनौतीहरू। आफूले आविष्कार गरेको रोबोट कस्तो थियो र के के गर्न सक्छ भनेर देखाउनु नै पाइलट टेक्नोलोजीको लागि भयङ्कर चुनौती बन्यो। तर जब युवा मस्तिष्क प्रयोगात्मक हुन्छ तब उसले आफ्नो मार्ग आफै बनाउने रहेछ। मौकामा चौका हान्न पट्ठो खेलाडी विनयले 2018मा आफ्नै रोबोटको उपस्थिति बजारमा सर्वत्र महसुस गराउन दरबार मार्गमा नौलो नामक आफ्नै रेस्टुरेन्ट खोलिदिए। साथी आयुष कसजुसँगको सहकार्यमा खोलिएको त्यस रेस्टुरेन्टमा उनले 5वटा रोबोटहरूलाई प्रयोगमा ल्याए। डिजिटल सिस्टममा बनेको त्यो रेस्टुरेन्टमा वेटरको काम रोबोटले गर्न थाल्यो। टेबलमा डिजिटल सिस्टम जोडेर चाहिएको खानेकुरा अर्डर गर्न मिल्ने भयो। सोही निर्देशन सोझै किचनमा पुग्न थाल्यो र तयार भएपछि रोबोटले नै लिएर आउने र सर्भ गर्न थाल्यो। नौलो रेस्टुरेन्टको नाम मात्रै नौलो थिएन, काम गर्ने तरिका अनि आधुनिक प्रयोगको ज्वलन्त उदाहरण साबित हुन पुग्यो। अब बिस्तारै सहरले चाल पाउँदै थियो विज्ञानको प्रयोग। अब बिस्तारै सहरका अन्य व्यवसायीले भनक पाउँदै थिए नयाँ नेपाली सुरुवातको। र त नेपाली रोबोटले नेपालदेखि अमेरिकासम्मको बजार पाउन थाल्यो। नेपाली रेस्टुरेन्टमा विनयका रोबोटको प्रयोग अभ्यासले गरेर अमेरिकाका व्यवसायीहरू पनि त्यसमा आकर्षित हुन थाले र भित्राउन चाहन्थे अमेरिकामा नेपाली रोबोटहरू। विनयका रोबोटहरूले नेपालमा मात्र होइन, अमेरिकामा पनि खुब प्रशंसा बटुल्न थाल्यो। यतिन्जेल यता नेपाल सरकारको आँखामा पनि उनका कामहरू पर्न थालिसकेका थिए। उनले 2019 ताका BP Koirala memorial planetarium science म्युजियमको उद्घाटनमा फुलमाया नामको रोबोटलाई प्रयोगमा ल्याएर म्युजियमको शोभा बढाइदिए। साथै भिजिट नेपाल 2020लाई पनि मध्यनजर गरेर पर्यटन परिणामको रोबोट परिचालन गरिदिए र नेपाल सरकारलाई पनि आफ्नो र आफ्नो टिमको उपस्थिति अद्भुत तरिकाले देखाइदिए।
पाइला टेक्नोलोजी एकपछि अर्को चमत्कारिक आविष्कारमा लागि नै रहेको बेला सारा विश्व कोरोनाको महामारीमा पिल्सियो। कोरोना भाइरसले प्रत्यक्ष रूपमा सास प्रश्वासमा असर गर्ने भएको हुँदा गम्भीर खालका बिरामीहरूलाई भेन्टिलेटरमा राख्नुपर्ने हुन्थ्यो। नेपालका अस्पतालहरूमा अपर्याप्त भेन्टिलेटरको समस्याको हल निकाल्न पाइला टेक्नोलोजीले पाइला भेन्ट नामक उपकरणको आविष्कार गर्यो, जुन उपकरण सास प्रश्वास गर्न नसक्ने, फोक्सोमा बढी भएको कार्बन डाइअक्साइड फाल्न, एनेस्थेसियाका बिरामी र आफै श्वास फेर्न नसक्ने बिरामीका लागि यो प्रयोग गर्न उचित ठानियो। सामान्यतया भेन्टिलेटर नभएको अस्पतालमा बिरामीलाई श्वास प्रश्वास गराउन एम्बु ब्यागलाई हातले पम्पिङ गर्ने गरिन्थ्यो। यो घन्टौँको प्रक्रिया हुने र यसो गर्दा बिरामीको सङ्क्रमण चिकित्सकहरूलाई सर्ने सम्भावनाका बीच पाइला भेन्टको प्रयोगले सङ्क्रमणको सम्भावनाको जोखिमबाट बचाएको थियो, जुन अनुसरणीय हुन पुग्यो र विभिन्न अस्पताल र चिकित्सकहरूले खुलेरै प्रशंसा गरे। अन्तत सोही आविष्कारलाई Innovation Driven Crisis Response ICT Award 2020बाट सम्मानित गरियो। यो खुट्टा तान्ने र मनोबल गिराउनेको समाजमा अगाडि बढ्नु आफैमा एउटा ठूलो सफलता हो। उनको मस्तिष्क जति आविष्कारमा तल्लीन हुन्थ्यो त्यति नै मनकारीमा पनि थियो। कोभिडको जोखिममा सहयोगी भाव भएका विनयले सडक मानवहरू, दिनदुखीहरू, सडक जनावरहरूको सेवा गर्ने उद्देश्यले 2020मै नौलो केयरको सुरुवात गरे, जहाँ उनले कोभिडको जोखिममा जनताको सेवामा खटिएकाहरूलाई आफ्नो रेस्टुरेन्टबाट निशुल्क खाना पनि पुर्याउन थाले। सोही दौरान नेपालमै बनेको रोबोटले सेवा प्रदान गर्ने दोस्रो नौलो रेस्टुरेन्टको रूपमा सानेपामा पनि नयाँ शाखा विस्तार गरे। ढुङ्गाको काप फोडेर रसाएको मुहान जसरी समुद्र भेटाउन दौडिन्छ, त्यसरी नै नेपालमा केही गर्ने सोच लिएर नौलो कदम लिएर चालेका पाइलाहरू अहिले विज्ञानको धावन मार्गमा दौडिरहेका छन्। कहिले ठेस नलागोस्। नेपालको विज्ञान क्षेत्रमा आशा लाग्दा युवा विनय रावत अनि उनको टिमप्रति हृदय शुभकामना।
My name is Pari. I'm a humanoid designed and developed by Paila Technology for